रोज अखिया रहेला इंतजार में, दिल भइल दीवाना तोहरा प्यार में, दिल भइल दीवाना तोहरा प्यार में, जब से नैना लड़ल।
तपाईँले कति भाषाको गीतहरू तपाईँले गाउन सक्नुहुन्छ?
म समथिङ 8-9 वटा भाषा।
एउटा भाषाको।
दहलीज पे मेरे दिल के जो रखे हैं तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम, न सीखा मैंने जीना जीना कैसे जीना है, मेरा रूप जिगर बैरण में आग लगावे से, हो मैनू पल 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 याद तेरी तड़पावे से है।
त इन्डियाको मान्छे भइसके पछाडि इन्डियन तपाईँकोसँग कार्ड छ कि छैन? मतलब के भन्छ इन्डियाको त्यो नागरिकता अथवा राहत कोटाको आधार कार्ड छ कि छैन?
आधार कार्ड पनि छ।
प्राय मान्छेहरू नेपालबाट इन्डियातिर जान्छन् होइन, तपाईँ चाहिँ इन्डियाबाट चाहिँ नेपाल किन आउनुभयो? हजुर।
मलाई भन्नुभयो एउटा रुममा लिएर गएर अनि भन्नुभयो कि हजुरले हामीलाई 7000 रुपियाँ पे गरेपछि हामी तपाईँलाई इन्डियन आइडल एकाडेमीको तर्फबाट अझै ट्रेनिङ दिएर अघि बढाउनेछौँ त्यस्तो भन्नु। अनि त्यतिखेर स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली, खबोले दिबी मोके खबोले दिबी, अलप मजा मोके पाबोले दिबी, खबोले दिबी मोके खबोले दिबी, अलप मजा मोके पाबोले दिबी, खाइ থাকিले इमान हिम्मत उलाई।
Umang TV, a bunch of entertainment. नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ अर्जुन गिरीले। र आज पनि एकदमै नयाँ अनि त्यसपछि रमाइलो भिडियो लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। र आज भने जुन नेपालमा जन्मिनु भएको होइन तर नेपाली नै हुनुहुन्छ उहाँ, भारतमा जन्मिनु भएका एकजना भाइ जसले साह्रै मिठो गीत गाउनुहुन्छ। नेपालमा the voice of नेपालको लागि चाहिँ विशेष गरी त नेपाल आउनु भएको छ र एउटा मात्रै भाषामा उहाँले गीत गाउनुहुन्न, धेरै भाषामा लगभग 8-9 वटा भाषामा उहाँले मिठो गीत गाउनुहुन्छ। आजको कार्यक्रममा त्यस्ता एकदमै ट्यालेन्टेड भाइलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। कार्यक्रम लास्टसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेको लागि उमङ्ग टिभीमा म भाइ सोमबहादुर परियार हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। भाइ सोमलाई एकदमै स्वागत छ उमङ्ग टिभीमा।
ल, धन्यवाद छ उमङ्ग टिभीको, उमङ्ग टिभी हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँलाई पनि सबैलाई धन्यवाद छ। अनि पारसजीलाई अनि अर्जुनजीलाई पनि धेरै धन्यवाद छ।
भनेपछि तपाईँ इन्डिया बस्नुहुन्छ?
हजुर।
इन्डियाबाट काठमाडौँ चाहिँ the voice of नेपालको लागि चाहिँ तपाईँ काठमाडौँ आउनु भएको छ कि अरू केही कारण छ?
भोइस अफ नेपाल भयो नि, नेपाल आइडल भयो नि, अब म सङ्गीत क्षेत्रमा केही गर्ने भनेर काठमाडौँ आएको हो।
अब प्राय मानिसहरू इन्डियन आइडल, तपाईँ त इन्डियाको मान्छे भइसके पछाडि इन्डियन तपाईँकोसँग कार्ड छ कि छैन? मतलब के भन्छ इन्डियाको त्यो नागरिकता अथवा राहत कोटाको आधार कार्ड छ कि छैन?
आधार कार्ड पनि छ।
प्राय मान्छेहरू नेपालबाट इन्डियातिर जान्छन् होइन, तपाईँ चाहिँ इन्डियाबाट चाहिँ नेपाल किन आउनुभयो?
किनकि मलाई यस्तो लाग्छ अब इन्डियामा एल्बम निकाल्नको लागि पनि धेरै महँगाई धेरै छ। अनि रियालिटी सोमा त अब म इन्डियन आइडलमा गएको थिएँ।
होइन, रियालिटी सोको कुरा गर्दैछु म। हजुर।
जतिखेर मोदीजीले नोटबन्दी गराउनु भएको थियो त्यतिखेर गएको थिएँ। अनि त्यतिखेर थर्ड राउन्डसम्म म सिलेक्ट भएको थिएँ। अनि थर्ड राउन्ड पछि अनि मलाई रिजल्ट चाहिँ सुनाउनु भएन उहाँहरूले।
हजुर। हजुर।
मलाई भन्नुभयो एउटा रुममा लिएर गएर अनि भन्नुभयो कि हजुरले हामीलाई 7000 रुपियाँ पे गरेपछि हामी तपाईँलाई इन्डियन आइडल एकाडेमीको तर्फबाट अझै ट्रेनिङ दिएर अघि बढाउनेछौँ त्यस्तो भन्नु। अनि त्यतिखेर मसित पैसा थिएन, त्यही हुनाले म पछि हट्न पऱ्यो।
भनेपछि तपाईँ इन्डियन आइडलमा जानुभयो, त्यस पछाडि थर्ड राउन्डसम्म तपाईँ पार गर्नुभयो, तर त्यहाँ चाहिँ तपाईँलाई अझै पनि तपाईँमा त्यो हुन्छ नि क्वालिटी पुगेन होइन। त्यस पछाडि ट्रेनिङको लागि उहाँले कुरा गर्नुभयो, त्यस पछाडि 7000 कुरा गर्नुभयो, तपाईँसँग 7000 पैसा थिएन, तर अब चाहिँ नेपालमा आइसक्नु भएको छ, नेपाल आइडल अथवा the voice of नेपालको लागि आइसक्नु भएको छ।
हजुर हजुर, थिएन। हजुर,
इन्डियामा चाहिँ the Indian आइडलमा जाँदाखेरि चाहिँ तपाईँले कुन गीत गाउनुभएको थियो सुरुमा चाहिँ अडिसनहरूमा चाहिँ?
मैले कुमार सानुजीको एउटा गीत गाएको थिएँ, म हजुरलाई सुनाउँछु।
ओके, हस् ल।
हे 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 हो आहा, सोचेंगे तुम्हें प्यार करके नहीं, ये दिल बेकरार करके नहीं, ख्वाबों में छुपाया तुमको, यादों में बसाया तुमको, मिलोगे हमें तुम जानम कहीं ना कहीं। यति नै।
ल, साह्रै मिठो गीत गाउनुहुँदो रहेछ हजुरले। अब नेपालको लागि आउनु भएको छ, के छ तपाईँले अब the voice of नेपालको लागि चाहिँ अहिले खुलिरहेको छैन, बुझिराख्नु भएको छ?
हजुर।
को भयो भने the voice of Nepal अहिले नेपालमा चाहिँ फर्स्ट भोइस अफ नेपाल थाहा छ हजुरलाई?
फर्स्ट भोइस अफ नेपाल अब त्यो त मैले अब यहाँ यति टिभी हेर्ने पनि मौका पाउँदिनँ, अब इन्डियामा भएको भए थाहा पाउँथेँ होला।
पाउनुहुन्न। हजुर
अब यहाँ अब नेट चलाउन पनि साह्रै नै गाह्रो, अब इन्डियामा चाहिँ युट्युब चलाउन पाइने, यहाँ पनि यहाँ अब त्यही प्रब्लम छ अलिकति यहाँ।
हजुर। अब भनेपछि तपाईँले कति भाषाको गीतहरू तपाईँले गाउन सक्नुहुन्छ?
म समथिङ 8-9वटा भाषा,
एउटा भाषाको सुनाउनु, नेपाली बाहेक अरू भाषा।
नेपाली बाहेक अरू भाषाभन्दा मैले बङ्गाली सुनाउँछु हजुरलाई।
ओके, ल
किशोरजीको गाना हो।
ल।
তোমার বাড়ির সামনে দিয়ে আমার মরণ যাত্রা যেদিন যাবে, মরণ যাত্রা যেদিন যাবে, তোমার বাড়ির সামনে দিয়ে আমার মরণ যাত্রা যেদিন যাবে, মরণ যাত্রা যেদিন যাবে, তুমি বারান্দাতে দাঁড়ায়া থেকো, শেষ দেখাটা দেখতে পাবে, মরণ যাত্রা যেদিন যাবে। यति नै, धन्यवाद।
खासमा यो भन्न खोजेको चाहिँ के हो यो गीतले चाहिँ?
তোমার বাড়ির সামনে দিয়া আমার মরণ যাত্রা যেদিন যায় भनेको तिम्रो घरको छेउबाट जतिखेर मेरो अर्थी जान्छ, त्यही लास,
हजुर, मतलब लास। हजुर, जान्छ त्यति बेला
त्यति बेला तिमी बारन्डा भनेको आँगनमा बसेर मेरो लासलाई हेर्नु, त्यही हो।
आँगन। हजुर। अब धेरै भाषाको गीतहरू गाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै कम्फर्ट लाग्ने होइन, एकदमै बेस्ट गाउँछु जस्तो लाग्ने कुन भाषामा हो?
हिन्दी नै हो।
हिन्दी हो। अब एउटा सुनाउनु त त्यसो भए।
हजुर, हिन्दी र हिन्दीमा
हजुर,
आतिफ असलमजीको जिना जिना सुनाउँछु अलिकति।
ओके।
दहलीज पे मेरे दिल के जो रखे हैं तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम, न सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। हो सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है, सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है, तू जो मिला तो सजी है दुनिया मेरी हमदम, हो आसमां मिला ज़मीं को मेरे आधे आधे पूरे हैं हम। यति नै।
हस्, thank you तपाईँको गीतको लागि। अब तपाईँ इन्डियामा जन्मे पनि तपाईँ नेपाली हुनुहुन्छ, तपाईँ घर चाहिँ कहाँ?
हजुर, मेरो घर चाहिँ यहाँ स्याङ्जा अर्जुन चौपारी
हजुर, त्यहाँ पुग्नुभयो कि पुग्नु भएन तपाईँ नेपाल आएर?
पुगेर।
पुग्नुभयो।
हजुर,
के चेन्ज देख्नुभयो स्याङ्जामा चाहिँ?
स्याङ्जामा चाहिँ अब के भनौँ, त्यहाँ दोखलाको पूजा थियो, हाम्रो कुलको पूजा थियो, पूजा गर्न गएको थियौँ।
हजुर। अब स्याङ्जातिर गुन्जिने जुन भाकाहरू छ, कस्तो टाइपको गीतहरू गुन्जिन्छ थाहा छ तपाईँलाई?
त्यता स्याङ्जातिर अब गुन्जिने गीतहरू भन्दा अब धेरै लोकदोहोरी जस्तै।
लोकदोहोरी।
हजुर,
कुनै लोकदोहोरी गीत आउँछ तपाईँलाई?
अलिकति आउँछ, सुनाइदिन्छु।
ल, ओके।
तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। यति नै।
कसैलाई भन्नुभएको छ कि छैन अहिलेसम्म यसरी यस्तो?
भनेको छैन।
तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड।
अनम्यारिड। बिहे गर्ने कहिले?
हजुर। अब म्युजिक लाइनमा सक्सेस भएपछि अनि बल्ल बिहे गर्ने भन्ने सोचिरहेको थिएँ।
अब खासमा चाहिँ तपाईँको यो लोक जर्न त तपाईँको होइन, तपाईँ मोडर्न टाइपको गीत गाउनुहुन्छ प्रायः होइन?
हजुर हजुर।
एउटा मोडर्न गीत सुनाइदिनुहोस् न, आधुनिक टाइपको गीत नेपालीमा चाहिँ।
गुराँसको फुल सुनाउँछु।
गुराँसको फुल फेदमुनि,
हजुर हजुर, अलिकति आउँछ।
गुराँसको फेदमुनि।
हजुर।
ल
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। यति नै।
हस्, thank you. अब नेपालको गायकहरू चिन्नुहुन्छ तपाईँले?
चिन्ता छु।
को मनपर्छ तपाईँलाई सबैभन्दा बढी?
मलाई चाहिँ रामकृष्ण ढकालजी मन पर्नुहुन्छ।
ल त्यही गीत गाउनुपर्छ, रामकृष्ण ढकालको एउटा गीत।
ओह्राली लागेको अलिकति सुनाउँछु।
ओके ल,
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छलगर मायाले, छलगर मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। हौ, यति नै।
हस्, thank you. अब नेपाली गीत गाउनुभयो तपाईँले, बङ्गाली गीत गाउनुभयो होइन?
हजुर।
अब अरू बाँकी भाषाको गीतहरू गाइदिनुहोस् न एकचोटि।
ल म
स्टार्ट गर्नु ल।
भोजपुरी सुनाइदिन्छु अलिकति।
ओके ल।
जब से नैना लड़ल बात आगे बढ़ल, जब से नैना लड़ल बात आगे बढ़ल, रोज अखिया रहेला इंतजार में, दिल भइल दीवाना तोहरा प्यार में, दिल भइल दीवाना तोहरा प्यार में, जब से नैना लड़ल बातें आगे बढ़ल। यति नै।
अब यो भोजपुरी, अरू गीत, अरू भाषाको गीतहरू।
अरूमा पन्जाबी अलिकति सुनाउँछु।
ओके,
मैं प्यार तो वाद तनु प्यार करा, तनु सजदा सोने लखवार करा, मैं प्यार तो वाद तनु प्यार करा, तनु सजदा सोने लखवार करा, जे दिन नु कहंदे तू रात माही, वे मैं रात समझ एतबार करा, कि तेरे लिए दुनिया नु छड़िया, तेरे लिए दूर अपने करा, वे मैं तैनू प्यार। यति नै।
अब चारवटा भाषा भयो होइन?
हजुर।
अझ बाँकी कतिवटा भाषाको गीत गाउन आउँछ तपाईँलाई?
अझै
कति टोटल कति भन्नुभयो हजुरले?
टोटल मैले 8-9 वटा भने।
8-9 वटा।
हजुर,
8 कि 9?
9 वटा नै भनौँ।
9वटा। ल बाँकी तपाईँको अब 5वटा बाँकी छ है।
हजुर हजुर।
5वटा सरस्वती गीत गाइदिनुहोस् न ल।
ल, त्यसो भए म आसामको एउटा चाय बगानमा काम गर्नेको ल्याङ्ग्वेज आदिवासी ल्याङ्ग्वेज भन्छन्, उहाँको चाहिँ त्यो आदिवासी ल्याङ्ग्वेजमा एउटा गीत सुनाउँछु।
हजुर, ओके ल।
এত সুন্দর সুন্দর छोरी बागानिया देखे मोहरम लागे, शिरीषेर तले तले হাসে পাতা তোলে দেখে মজা লাগে, এত সুন্দর সুন্দর छोरी बागानिया देखे मोहरम लागे, शिरीषेर तले तले হাসে পাতা তোলে দেখে মজা লাগে, লাল সারি হাতে চুরি পয়রি পিন্দকে छोरी मोके दीवाना बनाली, ओ छोरी रे मोके दीवाना बनाली। यति नै।
अब अर्को भाषा।
अर्को चाहिँ नागामिस सङ अलिकति सुनाउँछु।
के भन्नुभयो? नागा?
हजुर, नागाल्यान्डको।
ए हजुर,
यति खासै राम्रो त छैन, तर पनि सुन्नलाई होइन, त्यो अलिकति कमेडी टाइपको सङ छ, सुनाउँछु।
ट्राई गर्नु ल। ओके,
খাবলে দিবি মকে খাবলে দিবি, অলপ মজাই মকে পাবলে দিবি, খাবলে দিবি মকে খাবলে দিবি, অলপ মজা মকে পাবলে দিবি, খাই থাকিলে ইমান হিম্মত ওলাই, সিটি টাৱাৰ ভি হিলাই দিখাই, খাবলে দিবি মকে খাবলে দিবি, অলপ মজা মকে পাবলে দিবি, এক মগ খাইলে কি হব, ডেকচিতে অলপ মজা পাব, খাবলে দিবি মকে খাবলে দিবি, অলপ মজা মকে পাবলে দিবি। यति नै।
हस्, thank you हजुरलाई। अब अरू भाषा गीत।
अरू भाषामा अब हरियाणाको गीत सुनाउँछु।
हजुर, ओके
तेरी अख्या का यो काजल, मन करे से गोरी घायल, तेरी अख्या का यो काजल, मन करे से गोरी घायल, तू सहद सहद पाधर ले, मेरा दिल धड़काए पायल, हो मैनू पल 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 याद तेरी तड़पावे से है, मेरा रूप जिगर बैरण में आग लगावे से, हो मैनू पल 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 याद तेरी तड़पावे से है, मेरा रूप जिगर बैरण में आग लगावे से। यति नै।
ओके, thank you. अब सातवटा भाषा भइसकेको छ, हजुरले गीत गाइसक्नु भएको छ।
हजुर,
अब लास्ट एउटा।
लास्ट एउटा अब आसामिसमा सुनाउँछु।
ओके,
आसामिसमा एउटा आसामको ट्रेडिसनल सङ छ, बिहु, उहाँको चाहिँ एउटा उत्सव हुन्छ, त्यसको बिहुको सङ छ, त्यो सुनाउँछु।
हजुर,
भरि पिছল खाলে খামুচিবা পিছলা মন কেনেকৈ ধৰিবা, দাপোন ভাঙি গলে পেলাই দিবা, পিছে মন ভাঙিলে বুলিও हो মোৰে মৰমী পেলাই দিবনে জানো পাৰিবা, অ পিছে অন্তৰে কান্দিলেও কোনে মোক দেখিব, মনৰ ব্যথা কোনে মোৰ বুজিব। यति नै।
हस्, thank you so much. अब भने हामी कार्यक्रमको एकदमै लास्टमा छौँ होइन।
हजुर
तपाईँको मिठो गीतहरू सुनियो होइन, धेरै भाषा गीतहरू सुनियो।
हजुर
इन्डियाबाट नेपालमा आउनुभयो, गीत सङ्गीतको लागि आउनुभएको छ।
हजुर।
अब the voice of नेपाल अथवा नेपाल आइडल जुनमा भए पनि तपाईँ जानुहुन्छ, बेस्ट अफ लक हजुरलाई। लास्टमा उमङ्ग टिभी हेर्दै गर्नुभएको धेरै दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म उमङ्ग टिभी हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई म यही भन्छु कि मेरो भोइस चाहिँ मन पराइदिनु होला।
हजुर
हजुरहरूको जति सपोर्ट हुन्छ त्यति नै म आगे बढ्नेछु।
हजुर,
प्लिज प्लिज मेरो यो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला, अनि मेरो आवाजलाई पनि धेरै मन पराइदिएपछि मेरो लागि धेरै राम्रो हुनेवाला छ। Thank you.
हस्, thank you so much भाइ, उमङ्ग टिभीसम्म आइदिनु भएकोमा है त।
ल हुन्छ, thank you.
Thank you.
हजुर।
ल।